नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फरक विषयवस्तुमा ज्ञान लिने उद्देश्यले आजको कक्षामा प्रस्तुत भएका छौँ। आजको कक्षामा हामी प्रेरणार्थक, अप्रेरणार्थक, प्रेरणार्थक र अप्रेरणार्थक, त्यसैगरी वाक्य संश्लेषण र विश्लेषण, वाक्य संश्लेषण र विश्लेषण, हामी यी शीर्षकहरूमा, यी दुई शीर्षकहरूमा आजको कक्षामा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले आजको कक्षामा विद्यार्थीहरूलाई अथवा आजको कक्षाको विषयवस्तु प्रवेश गर्नुभन्दा पनि अगाडि मैले विद्यार्थी भाइ बहिनीलाई फेरि आजको कक्षामा पनि के आग्रह गर्छु भने मेरो YouTube channel joint with us like, subscribe र सेयर गरिदिन बिर्सिनुहुने छैन, भुल्नुहुने छैन, छुटाउनु हुने छैन। साथै केही कुराहरू गुनासा अथवा विचारहरू राख्नुपर्ने भएका कुरा खण्डमा कमेन्ट बक्समा भनेको टिप्पणी लेख्ने ठाउँमा यहाँहरूले जसले मेरो युट्युब च्यानल हेर्नुहुनेछ उहाँहरूले कमेन्ट बक्समा ती कुराहरूलाई लेखिदिनुहुनेछ भन्ने विश्वाससहित म अब आजको विषयवस्तुतर्फ प्रवेश गर्छु। आजको विषयवस्तुमा हामी सर्वप्रथम प्रेरणार्थकबाट अप्रेरणार्थक सिक्छौँ। सुरुमा हामी पहिलो शीर्षक प्रेरणार्थक र अप्रेरणार्थक शीर्षकमा हामी आजको पहिलो कक्षामा छलफल गर्छौँ। आजको कक्षाको पहिलो विषयवस्तु बनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै मैले यहाँ ढिलो गरिनँ, प्रेरणार्थक अप्रेरणार्थकलाई सैद्धान्तिक रूपमा परिभाषित गर्ने काम भनेको थ्योरी भन्छौँ अङ्ग्रेजीमा, प्रिन्सिपल अर थ्योरी। त्यो थ्योरीमा सिद्धान्तमा परिभाषा गर्ने काम, डेफिनेसन गर्ने काम चाहिँ हामी बिस्तारै गरौँला अथवा त्यसलाई हामी आफै पनि गर्न सक्छौँ। तर यो प्रेरणार्थक र अप्रेरणार्थक रहेका वाक्यहरूलाई प्रेरणार्थकलाई अप्रेरणार्थक कसरी बनाउने, अप्रेरणार्थकलाई प्रेरणार्थक कसरी बनाउने, यस विषयमा हामी सिधै विषयवस्तु प्रवेश गर्छौँ। जस्तै मैले एउटा वाक्य लेख्छु यहाँ, छोरो पढ्छ लेखेँ मैले। छोरो पढ्छ भन्ने वाक्यमा यहाँ छोरो भन्ने कर्तापद छ। यो वाक्यमा छोरो भन्ने कर्तापद छ अनि पढ्छ भन्ने क्रियापद छ। मैले अघिल्लो कक्षामा नेपाली भाषाको वाक्य संरचनाको विषयमा विद्यार्थीहरूलाई जानकारी गराइसकेको छु। कर्तापद, कर्मपद र क्रियापद। यहाँ कर्मपद छैन किनभने यो पढ्छ सकर्मक क्रियापद हो, तर पनि यो वाक्यमा कर्मपद राखिएको छैन, हैन? अब यहाँ छोरो पढ्छ यो वाक्य चाहिँ प्रेरणार्थक वाक्य हो। विद्यार्थी भाइ बहिनीहरू, यो वाक्य चाहिँ प्रेरणार्थक वाक्य हो। अब यो प्रेरणार्थक वाक्यलाई कर्तापद र क्रियापदको अवस्थाबाट अथवा यहाँ अरू धेरै अरूभित्र रहेका पनि हुन्छन्, जस्तै मैले थपेर राख्छु है, अरू भएकै पनि मैले राख्छु। जस्तै म छोरो विद्यालयका गृह कार्य रातभरि पढ्छ, मैले यसरी वाक्य राखेँ। अथवा यो पढ्छलाई गर्छ बनाउन पनि मिल्छ। अब यहाँ गृह कार्य त गर्ने हो, पढ्ने कसरी भयो भन्ने लाग्ला। गृह कार्य पढ्नु पनि पर्छ, किनभने हामीले के लेख्यौँ अथवा विद्यालयमा विषय शिक्षकले परीक्षण गरिसके पश्चात भनेको अङ्ग्रेजीमा चेक गरिसके पश्चात ठिक भएका कुरा त यहाँ यहाँ यस्तो ठिक भएछन्, यहाँ यहाँ बेठिक भएछन् भनेर घरमा लगेर त पढ्नुपर्छ, होइन? त्यसो हुँदा पढ्नु पनि पर्छ गृह कार्य, लेख्ने मात्रै होइन, पहिले लेख्ने अनि परीक्षण गराउने भनेको जचाउने विषय शिक्षकबाट अनि घरमा लगेर पढ्ने, होइन? त्यसै गरी छोरो विद्यालयका गृह कार्य रातभरि पढ्छ भनेर वाक्य लेखेँ, होइन?
यहाँ अघि मैले भनेअनुसार पढ्छ भन्ने क्रियापद छ अनि छोरो भन्ने कर्तापद छ। बाँकी कुराहरू यहाँ विद्यालयका गृह कार्य भन्ने छ, हैन? विद्यालयका गृह कार्य भनेको चाहिँ कर्मपद हो यो, हैन? हामी यहाँ कर्मपदको सरोकार राख्दैनौँ, यो कर्तापद छ अनि त्यो चाहिँ क्रियापद छ। यहाँ हामीसँग यी दुईटा कुरा मात्रै हामी प्रेरणार्थक अप्रेरणार्थक बनाउँदा ख्याल गर्छौँ, अरू हामीलाई आवश्यक पर्दैन। अब हामी के गर्छौँ भने मैले माने यहाँ एउटा छोरो भन्ने कर्तापद छ। अब मैले के राखेँ भने आमा भन्ने कर्तापद अर्को फेरि राखेँ, आमा अथवा गुरु भनेर राखेँ, अथवा गुरु र आमा नराखेर हामीले यहाँ दाजु पनि राख्न सक्छौँ, अथवा मामा पनि राख्न सक्छौँ, अथवा काका पनि राख्न सक्छौँ, हैन? यहाँ अरू नै कर्तापद त्यसरी बनाउन सक्छौँ। मैले चाहिँ आमा अथवा गुरु राखेँ है, आमा अथवा गुरु। अब यो छोरो कर्तापदलाई यहाँ ल्याउने, छोरोलाई, अब म लेख्दै गएँ पछाडिका, छोरोलाई विद्यालयका गृह कार्य रातभरि पढाउनुहुन्छ। मैले यस्तो बनाएँ, हैन? यहाँ आमा अथवा गुरु दुईटा मध्ये कुनै एउटा कर्तापद राखेँ, आमा राखे पनि हुन्छ, गुरु राखे पनि हुन्छ। अनि अघि मैले भनेअनुसार यहाँ काका भन्ने कर्तापद राखे पनि हुन्छ, मामा भन्ने राखे पनि हुन्छ, भिनाजु भनेर राखे पनि हुन्छ, दिदी भनेर राखे पनि हुन्छ, फुपाजु राखे पनि हुन्छ। कर्तापद अर्को त्यसरी मिल्दो कर्तापद राख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। मिल्दो कर्तापद राखेर हामीले अब यसलाई यसरी बदल्न पर्छ। भनेको अब यहाँ कर्तापद थियो अघि, यो कर्तापदमा हामीले के थप्यौँ? लाई थप्यौँ, हैन? भनेपछि लाई थपेपछि अब यो सिङ्गो छोरोलाई भन्ने यो शब्द के भयो? अब कर्तापदबाट कर्मपद भयो। विद्यार्थी भाइ बहिनीहरू, अघि चाहिँ यहाँ प्रश्नमा चाहिँ यो प्रेरणार्थक वाक्य थियो, हैन? होइन, अप्रेरणार्थक वाक्य थियो यो अप्रेरणार्थक वाक्य थियो, यो प्रश्नको वाक्य। यो अप्रेरणार्थक वाक्यलाई हामी के गर्दैछौँ? प्रेरणार्थक बनाउँदैछौँ। सुरुमा प्रश्न, यो वाक्य छोरो विद्यालयका गृह कार्य रातभरि पढ्छ भन्ने वाक्य अप्रेरणार्थक छ, यसलाई हामी प्रेरणार्थक बनाउँदैछौँ भने अब प्रेरणार्थक बनाउँदा यस्तो बनाउनु पर्यो भनेको मैले यहाँ एउटा कर्तापद थप्नुपर्छ भने मैले आमा अथवा गुरुमध्ये कुनै एउटा राखेँ भने विद्यार्थीहरूले राख्न सक्ने अरू सम्भावनाको कुरा पनि मैले सुझाएँ। अनि त्यस पछाडि यो हाम्रो प्रश्न जो अप्रेरणार्थक वाक्य छ, अप्रेरणार्थक वाक्यको प्रश्नमा भएको कर्तापदमा लाई जोडे हो, थपे अनि लाई जोडे, नयाँ कर्तापद थपेर माथिको प्रश्नको कर्तापदमा लाई जोडे। त्यसो गरेपछि यो के भयो? अब कर्मपद भयो। अनि त्यस पछाडिका कुरा राखेँ, यहाँसम्म राखेँ। अनि यहाँ चाहिँ अघि पढ्छ भन्ने थियो प्रश्नमा क्रियापद, अब यहाँ के बनाएँ मैले? पढाउनुहुन्छ बनाएँ। अब आमा भनेको अथवा गुरु भनेको कर्तापद राखेपछि हामीले आमा अथवा गुरुलाई सम्मान गर्नुपर्छ, त्यसमा त सम्मान गरेर पढाउनुहुन्छ भनेर लेखेँ। अब यसको ठाउँमा हामीले यहाँ दाजु राखेका थियौँ भने दाजु राख्दा पनि दाजु पनि आदर गर्नुपर्ने हो कर्तापद, होइन? अनि दाजु कर्तापद आदर गर्नुपर्ने हो, त्यसले गर्दा पढाउनुहुन्छ पनि हुन्थ्यो। तर दाजु राखेको ठाउँमा चाहिँ पढाउँछ भन्न पनि पाइन्छ, किनभने दाजुलाई चाहिँ नेपाली समाजमा त भनेको पनि मैले धेरै ठाउँमा धेरै नेपाली समाजमा धेरै घर परिवारमा भेटेको छु र वाक्यको संरचना पनि हामी त्यसलाई त्यसरी प्रयोग गर्न सक्छौँ, होइन? अब पढाउनुहुन्छ भनेपछि यहाँ के आयो? पढ आउनु हुन्छ भयो।
भनेपछि यहाँ हाम्रो के आयो? आऊ आयो, हैन? यहाँ पढाउनुहुन्छ भन्दा आऊ आयो। अघि पढ्छ भन्दाखेरि चाहिँ आऊ थिएन, यो अप्रेरणार्थक क्रियापद थियो, अप्रेरणार्थक वाक्य थियो, हैन? तर यहाँ हामीले प्रेरणार्थक बनाउँदा चाहिँ यहाँ पढाउनुहुन्छ भयो, भनेपछि यहाँ आऊ आयो, हैन? यसरी अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदा अप्रेरणार्थक प्रश्नमा भएको कर्ता पदमा लाई थप्ने, लाई थपेपछि त्यो कर्मपद बन्छ, अनि नयाँ कर्तापद थप्ने। नयाँ कर्तापद कसरी थप्ने मैले अघि उल्लेख गरिसकेको छु। अनि थपेको कर्तापद अनुसार क्रियापद बदल्ने। यसरी बदल्दा प्रश्न जुन कालको छ, जुन पक्षको छ, उत्तर पनि त्यही काल र त्यही पक्षको हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै यो प्रश्न वर्तमान कालको सामान्य पक्षमा छ भने मैले उत्तर पनि वर्तमान कालको सामान्य पक्षमा नै बनाएको छु, हैन? भनेपछि अब हामीले प्रेरणार्थक बनाउँदाखेरि भनेको यो अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदा प्रश्नको कर्तापदमा लाई थप्यौँ, कर्मपद बनायौँ, अनि त्यसै गरी नयाँ कर्तापद थप्यौँ, अनि क्रियापदको बिचमा के जोड्यौँ? आऊ जोड्यौँ, हैन? अब यो आऊ मात्रै होइन, हामीले क्रियापदको बिचमा याउ पनि जोड्न सक्छौँ। कुनै कुनै ठाउँमा याउ जोडिन्छ, कुनै कुनै ठाउँमा आऊ जोडिन्छ। यसरी हामीले बदल्छौँ भने यो अप्रेरणार्थक थियो र यसलाई प्रेरणार्थकमा बदल्यौँ, हैन? फेरि अर्को एउटा उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यो मेटेँ। विद्यार्थी भाइ बहिनीलाई अझै मजाले म बुझ्नका लागि अर्को एउटा उदाहरण राख्छु। म ससुराली पुगेँ। म ससुराली पुगेँ, हैन? म ससुराली पुगेँ भन्दाखेरि यो अप्रेरणार्थक वाक्य छ, हैन? अथवा ल ठिकै छ, हैन? यो अप्रेरणार्थक वाक्य छ। म ससुराली पुगेँ अथवा पुग्छु भनेर राख्छु मैले, ठिकै छ, एउटै कुरो हो, पुगेँ पुग्छु एउटै कुरो हो। अब मैले यसलाई यो अप्रेरणार्थक वाक्यलाई अघि जस्तै प्रेरणार्थक बनाउँछु। म भन्ने कर्ता पदमा मैले के जोड्नुपर्छ भनेको छु? लाई जोड्नुपर्छ, मलाई, अनि त्यस पछाडि ससुराली। अब पुगेँ भनेको छ, हैन? पुगेँ भनेको छ। अब यहाँ क्रियापदमा मैले अघि के जोड्नुपर्छ भनेको थिएँ, यहाँ लेखेको थिएँ नि मैले, पढाउनुहुन्छ भन्दा आऊ जोडेको थिएँ, अनि कोही कोही ठाउँमा याउ जोडिन्छन् भनेर पनि मैले यहाँ लेखेको थिएँ अहिले भर्खरै अगाडि। आऊ अथवा याउ क्रियापदमा जोड्नुपर्छ भनेपछि अब यहाँ जोड्नका लागि हामीले अगाडि कर्तापद थपौँ। के कर्तापद थपौँ? श्रीमती राखौँ है। श्रीमती, मैले एउटा कर्तापद थपेँ श्रीमती, हैन? मैले थपेको कर्तापद श्रीमती, अनि जुन अप्रेरणार्थक वाक्यमा भएको कर्तापद थियो त्यसमा लाई थपिसकेँ, अनि ससुराली भनेर लेखेँ माथिको प्रश्नको। अब श्रीमती भन्ने कर्तापद भएपछि त्यसै अनुसार क्रियापद राख्नुपर्ने हुन्छ, हैन? मैले श्रीमती राखेपछि अब के राख्नु पर्यो? श्रीमतीले भन्नु पर्यो अब यहाँ है। श्रीमतीले मलाई ससुराली पुर्याई भन्नु पर्यो, हैन? पुर्याई भन्नु पर्यो। पुर्याई भन्दाखेरि यहाँ क्रियापदमा के आयो? याई, याउ, याई आयो। यस्तो याई अथवा पुर्याई भन्दाखेरि यारी अथवा याउ यसरी आयो, हैन?
अब यसलाई हामी अर्को अझ स्पष्ट हुनलाई म अर्को एउटा उदाहरण राख्छु। अघि हामीले अघिको वाक्यमा चाहिँ आऊ प्रयोग गरेका थियौँ क्रियापदमा, अहिले यहाँ चाहिँ याई अथवा याउ प्रयोग गरेका छौँ। अझै स्पष्ट पार्छु। जस्तै अन्धो, अन्धो नलेखौँ, जस्तै मैले के लेखेँ भने गाई डोर्याउँछ, डोर्यायो, गाई डोर्यायो लेखेँ मैले। होइन, मिलेन, यो उदाहरण मिलेन, एकैछिन पछाडि म सम्झिन्छु है। म सम्झेँ, मैले के सम्झिन्छु भने मैले यहाँ सम्झेर लेखेँ, मैले लेखेको वाक्य भाइ मामा घर पुग्छ। यो अप्रेरणार्थक वाक्य छ, यो प्रश्नको अप्रेरणार्थक वाक्य छ। मैले भर्खरै सिकाए अनुसार हामी यसमा अब के थप्न सक्छौँ? भाइ कर्म कर्ता पद हो यो कर्ता पद, यो क्रियापद प्रश्नको अप्रेरणार्थक वाक्य, यसलाई प्रेरणार्थक बनाउने। अब यसमा के थप्ने भनेको छु मैले? लाई थप्ने अघि जस्तै, अनि त्यस पछाडि मामा घर। अब के गर्ने, यहाँ कर्तापद के राख्छौँ हामी, होइन? अब दाजु भन्ने कर्तापद राख्यौँ भने पुर्याउँछ राख्दा पनि मिल्छ, होइन? अथवा पुर्याउँछ नराखेर पुर्याउनु हुन्छ भन्दा पनि मिल्छ, होइन? यसरी लेख्न पनि मिल्छ। किनभने दाजुलाई तपाईँ भन्दा पनि भयो, दाजुलाई त भन्दा पनि भयो। दाजुलाई त भन्दा पुर्याउँछ, तपाईँ भन्दा पुर्याउनुहुन्छ बनाउनु पर्यो क्रियापद, होइन? मैले के भनेको थिएँ भने अप्रेरणार्थकलाई प्रेरणार्थक बनाउँदा भाइ भन्ने यो वाक्यको प्रश्नको कर्तापदमा उत्तर बनाउँदाखेरि प्रेरणार्थकमा बदल्दाखेरि यो कर्तापदमा के जोड्ने? लाई जोड्ने भनेको थिएँ, जोडेँ। नयाँ कर्तापद थप्नुपर्छ भनेको थिएँ, थपेँ। अब यहाँ दाजु नै जोड्नुपर्छ भन्ने छैन, अरू कुनै जोड्नुपर्छ। तर यो अन्तिमको क्रियापद चाहिँ हामीले यहाँ जे थप्छौँ त्यस अनुसार राख्नुपर्छ। जस्तै हामीले यहाँ चाहिँ जस्तै बहिनी लेख्यौँ भने भाइलाई मामा घर, अब के लेख्नु पर्यो यहाँ? पुर्याउँछे लेख्नु पर्यो, हैन? यसरी लेख्नु पर्यो। यहाँ कर्तापद जे राख्छौँ हामीले प्रेरणार्थक बनाउँदाखेरि, अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदा कर्तापद जे राख्छौँ त्यस अनुसार हामीले यसो गर्नुपर्छ, हैन? भनेको अब यहाँ के आयो? पुर्याउँछ भन्दा अघि भने जस्तै, हैन, पुर अनि या उ अनि के आयो? छ आयो। अब यहाँ पुर्याउनु हुन्छ भन्दा पुर्याउनु, हैन, पुर्याउनु अनि के आउँछ? हुन्छ, हुन्छ, यसरी आउँछ है। अब यो क्रियापदमा यो संरचना हुन्छ, अनि यो क्रियापदमा यो संरचना हुन्छ, यो क्रियापदमा यो संरचना हुन्छ। भनेपछि यहाँ याउ आयो, हैन? यसरी हेर्दा अप्रेरणार्थकलाई प्रेरणार्थकमा बनाउँदा प्रश्नमा भएको कर्तापदमा लाई थप्ने, लाई थपेपछि त्यो के हुन्छ? कर्मपद हुन्छ। अनि कर्मपद भएपछि अगाडि एउटा कर्तापद थप्ने। अघि पहिलो वाक्यमा हामीले कर्तापद दाजु थप्यौँ, दोस्रो वाक्यमा बहिनी थप्यौँ, अनि यहाँ त्यसरी कर्तापद अनुसार क्रियापदमा आऊ अथवा याउ थपेर रूप बदल्नुपर्छ। तर प्रश्न जुन काल र जुन पक्षको छ उत्तर त्यही काल त्यही पक्षमा हुनुपर्छ भनेको छु मैले। यहाँ वर्तमान कालको सामान्य पक्ष छ, उत्तर पनि सामान्य पक्ष वर्तमान कालकै सामान्य पक्षमा छ, अनि त्यसो गर्ने भनेको छु। यस क्रममा भएको प्रश्नको कर्तापदमा लाई थप्ने, नयाँ कर्तापद थप्ने, क्रियापदमा आऊ अथवा याउ थप्ने अनि वाक्य संरचना मिलाउने। त्यसो गरियो भने अप्रेरणार्थकबाट प्रेरणार्थक बन्छ विद्यार्थी भाइ बहिनीहरू है। अब म फेरि यसलाई उल्टो पार्छु, प्रेरणार्थकलाई अप्रेरणार्थक कसरी बनाउने हैन। अब यसलाई उल्टो विधिमा जानु पर्यो नि त। हामीलाई दुवै किसिमका विषयवस्तु प्रश्नका रूपमा परीक्षामा सोधिन सक्छन्, त्यसो हुँदाखेरि त्यसलाई पनि हामीले कोट्याउनु पर्छ। अहिलेसम्म हामीले यसरी सिक्यौँ भनेको अप्रेरणार्थकलाई प्रेरणार्थक बनाउन सिक्यौँ। अब प्रेरणार्थकलाई अप्रेरणार्थक बनाउन सिक्ने। अहिले चाहिँ यो सिक्यौँ हामीले, अब यो सिक्ने। विद्यार्थी भाइ बहिनीहरू, म उदाहरण लेख्छु। आमा मलाई मामा घर पुर्याउनुहुन्छ। सजिलो राखेँ मैले वाक्य। अब यो वाक्यमा आमा मलाई मामा घर पुर्याउनुहुन्छ भन्दा यहाँ हामीले के जोडेका छौँ? याउ जोडेका छौँ। भनेको अघिको उदाहरणमा हामीले अप्रेरणार्थकलाई प्रेरणार्थक बनाएका थियौँ, त्यसो गर्दाखेरि क्रियापदमा याउ जोडेका थियौँ, त्यही कुरो हो। अनि यहाँ कर्मपद बनाउनलाई लाई जोडेका थियौँ अघि यहाँ, हैन? अनि नयाँ कर्तापद थपेका थियौँ, हैन? हामीले त्यसरी हेर्ने हो भने यहाँ नयाँ कर्तापद आमा हो, अनि म भन्ने पहिलेको प्रश्न अप्रेरणार्थक वाक्यको कर्तापद म, त्यसमा हामीले लाई थपेर प्रेरणार्थक बनाएका थियौँ। त्यसै गरी क्रियापदमा आऊ र याउ मध्ये यो क्रियापदमा याउ जोडिएको छ, हैन? भनेपछि अब यी हटाउँदै जाने, हामीले अघि जे जे थपेका थियौँ अप्रेरणार्थकलाई प्रेरणार्थक बनाउँदा जे जे थपेका थियौँ, अब प्रेरणार्थकलाई अप्रेरणार्थक बनाउँदा ती कुराहरू हटाउँदै जाने। जस्तै मैले यहाँ आमा हटाएँ, अब के आयो? म मामा घर, म मामा घर। अब पुर्याउनुहुन्छ हुँदा चाहिँ आमा भन्ने कर्तापद राखेको थियो र पुर्याउनुहुन्छ भयो। अब वर्तमान कालको सामान्य पक्षको यो क्रियापद भएपछि हामीले याउ हटाउँदा यो क्रियापदमा के हुन्छ? म भन्ने कर्तापद यसरी फेरि आएपछि पुग्छु हुन्छ। यसरी म मामा घर पुग्छु, हैन? अब यो प्रश्न चाहिँ हाम्रो प्रेरणार्थक प्रश्न थियो। अनि मैले अघि अप्रेरणार्थकबाट प्रेरणार्थक बनाउँदाखेरि कर्तापद थपेको कुरो गरेको थिएँ, भएको कर्तापद यो कर्तापद रहेछ, यसमा लाई विभक्ति थपेको थिएँ, अनि क्रियापदमा आऊ र याउ मध्ये कुनै एउटा जोड्नुपर्छ भनेर जोडेको उदाहरण पनि एउटा एउटा राखेको थिएँ, आऊ जोडेको एउटा, याउ जोडेको एउटा। अब यहाँ त्यही अवस्थामा हामीले याउ झिकौँ, अनि अघि थपेको थियो नि त याउ, प्रेरणार्थक बनाउँदा याउ थपेको थियो, यहाँ लाई थपेको थियो, यो कर्ता थपेको थियो, ती कुराहरू झिकौँ। अनि झिक्दा म भन्ने कर्तापद आयो, म मामा घर। अब वर्तमान कालको सामान्य पक्ष छ, क्रियापद राख्नु पर्यो मिलाएर, यो कर्तापद म भएपछि म कर्तापद अनुसार क्रियापद राख्नु पर्यो, म मामा घर पुग्छु, यसो गर्नु पर्यो, हैन? विद्यार्थी भाइ बहिनीहरू, यसै सजिलो छ प्रेरणार्थक र अप्रेरणार्थक भन्ने विषयवस्तु। मैले यति नै यसको छलफललाई पुरा गरेँ। अब यस पछाडि हामी वाक्य संश्लेषण र विश्लेषण भन्ने शीर्षकमा छलफल गर्छौँ। यस कक्षामा, आजको कक्षामा हामी त्यस विषयवस्तुलाई पनि समावेश गर्छौँ। वाक्य संश्लेषण र विश्लेषण। हाम्रो आजको कक्षाको दोस्रो विषयवस्तु रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी यस शीर्षकमा पनि छोटो छलफल गर्छौँ। वाक्य संश्लेषण र विश्लेषण भन्ने शीर्षक पनि त्यति गाह्रो शीर्षक होइन। अब बाँकी कुरा मैले वाक्य भन्ने विषयमा अघिल्लो कक्षामा दुई तिनवटा कक्षामा धेरै पटक दोहोऱ्याइ तेह्राइ सिकाएको छु। त्यसो हुँदा मैले वाक्य भनेर यस विषयमा कुनै पनि कुरा उल्लेख गर्दिनँ। अब संश्लेषण र विश्लेषणको कुरोमा जान्छु। जस्तै म यहाँ वाक्य लेख्छु, लक्ष्मीप्रसाद देवकोटा कवि हुन्। उनी कथाकार हुन्। उनी उपन्यासकार हुन्। उनी नाटककार हुन्। उनी निबन्धकार हुन्। उनी महान कवि हुन्। यसरी हामीलाई परीक्षामा प्रश्न सोधिन्छ। म यहाँ संश्लेषण गर्न सिकाउँछु है। सुरुमा संश्लेषण गर्न सिकाउँछु हैन। यहाँ संश्लेषण गर्ने हामी। अब परीक्षामा हामीलाई कसरी सोध्छ भने तल लेखिएको अनुच्छेदलाई अथवा तल लेखिएका कुराहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भन्छ प्रश्नले, त्यसो भन्छ हैन। परीक्षामा हामीलाई 4 अङ्कको पनि संश्लेषण अथवा विश्लेषण गर्ने शीर्षकबाट प्रश्न सोध्न सक्छ र कहिलेकाहीँ 1 अङ्कको पनि सोध्न सक्छ। धेरै गरी 1 अङ्कको प्रश्न सोध्छ, कहिलेकाहीँ झुक्क्याएर हामीलाई संश्लेषण गर्नुहोस् भनेर 4 अङ्कको सोध्छ। त्यसो गर्दा हामीलाई जब मैले यहाँ कतिवटा वाक्य लेखेँ, लक्ष्मीप्रसाद देवकोटा कवि हुन् एउटा, उनी कथाकार हुन् दुईटा, उनी उपन्यासकार हुन् तीनवटा, उनी नाटककार हुन् चारवटा, उनी निबन्धकार हुन् पाँचवटा, उनी महान कवि हुन् छवटा। मैले यहाँ चाहिँ 6वटा वाक्य लेखेँ, तर हामीलाई परीक्षामा सोधिँदाखेरि चाहिँ तल दिएका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भन्छ परीक्षामा। अनि यसरी सोध्यो भने 4 अङ्क राखिदिएको हुन्छ, होइन भने हामीलाई दुईवटा वाक्य राखिदिएको हुन्छ अनि दुईवटा वाक्यलाई एउटा वाक्यमा संश्लेषण गर्नुपर्छ। त्यसो गर्दा चाहिँ 1 अङ्कको प्रश्न सोधिन्छ हैन। जसरी भए पनि हामी संश्लेषण गर्ने। तर यहाँ चाहिँ मैले 6वटा वाक्य राखिरहेको छु, तर परीक्षामा चाहिँ हामीलाई 4 अङ्कको प्रश्न सोध्यो भने 4वटा मात्रै वाक्य राखिन्छन् हैन। अब त्यसो भएपछि म यसलाई कसरी संश्लेषण गर्ने त? संश्लेषण गर्ने तरिका लेखेको छु मैले यहाँ। अब यसलाई म उत्तर बनाउँछु है। मैले यहाँ सुरुमा के लेखेँ? कवि लेखेँ, कवि, अथवा मैले कविबाट सुरु गरिनँ ल। मैले कसरी सुरु गरेँ भने लक्ष्मीप्रसाद देवकोटाबाट सुरु गरेँ। लक्ष्मीप्रसाद देवकोटा कवि सुरुमा कवि लेखेँ, अब त्यस पछाडि के लेख्नु पर्यो? कमा दिएर कथाकार, फेरि कमा दिएँ। अब के छ कथाकार पछि उपन्यासकार, अनि त्यस पछाडि के छ उपन्यासकार पछि नाटककार, नाटककार, नाटककार पछि के छ निबन्धकार, निबन्धकार पछि हामीसँग अर्को एउटा वाक्य छ हैन। अनि त्यसो हुँदाखेरि र महान कवि हुन् बनाउनु हैन। परीक्षामा यस्तो वाक्य सोध्यो, तर परीक्षामा चाहिँ हामीलाई 4 अङ्कको सोधिने हुँदा 4वटा मात्रै वाक्य हुन्छन्। यहाँ चाहिँ हामीलाई मैले सिकाउनको लागि 6वटा वाक्य राखेको छु, बढी वाक्यका सङ्ख्या बढी राखेको छु, तर परीक्षामा चाहिँ 4वटा हुन्छन् भन्दैछु। अब यो वाक्यलाई हामीले यसरी लेख्नुपर्छ र परीक्षामा सोधिने 4वटा वाक्यलाई पनि हामीले यसै गरी वाक्य संश्लेषण गर्नुपर्छ हैन। जस्तै मैले के लेखेँ भने लक्ष्मीप्रसाद देवकोटा कवि, यहाँ कवि आयो, अनि कथाकार आयो, यहाँ फेरि कथाकार, अनि फेरि उपन्यासकार भनेको छ, यहाँ उपन्यासकार आयो, त्यस पछाडि पर यहाँ नाटककार भनेको छ, यहाँ नाटककार आयो, त्यस पछाडि यहाँ उपन्यासकार भनेको छ, उपन्यासकार अघि लेखिसकेका छौँ, त्यस पछाडि यहाँ निबन्धकार भनेको छ, यहाँ निबन्धकार आयो, अनि त्यस पछाडि हामीसँग एउटा वाक्य छ। अब चाहिँ हामीले र लेख्नु पर्यो, महान कवि हुन् भन्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, अब यसो गर्दाखेरि हामीसँग यहाँ एउटा के आयो, संयोजक आयो, एउटा संयोजक आयो, र भन्ने संयोजक यहाँ प्रयोग भयो। भनेपछि यो र भन्ने संयोजक निरपेक्ष संयोजक हो हैन। भनेपछि यो निरपेक्ष संयोजक हो भने यो वाक्य अब कस्तो वाक्य हुन्छ? संयुक्त वाक्य हुन्छ। निरपेक्ष संयोजक प्रयोग गरिसकेपछि यो वाक्य संयुक्त वाक्य बन्छ। मैले वाक्य र वाक्यका प्रकार भन्ने विषयमा अघिल्लो कक्षामा छलफल गरेको छु, त्यसअनुसार वाक्यको प्रकारमा संयुक्त वाक्य भनेको छु, निरपेक्ष संयोजकले जोडेको वाक्य संयुक्त वाक्य हुन्छ भनेको छु। यहाँ र निरपेक्ष संयोजकले जोडेको छ, त्यसो भएपछि यो संयुक्त वाक्य भयो। भनेपछि अब हामीले यो प्रश्नको अंशलाई वाक्य संश्लेषण गर्दाखेरि केमा संश्लेषण गर्यौँ? संयुक्त वाक्यमा संश्लेषण गर्ने। यसलाई हामीले के गर्यौँ? संयुक्त वाक्य, संयुक्त वाक्यमा संश्लेषण भयो हैन। भनेपछि यो अवस्थाको उत्तर हामीले यो वाक्यमा पायौँ। अब परीक्षामा हामीलाई विश्लेषण गर्नुहोस् भन्यो भने हैन, परीक्षामा हामीलाई अथवा अभ्यासमा हामीलाई विश्लेषण गर्नुहोस् भन्यो भने जसरी हामी अभ्यासमा अथवा परीक्षामा, अभ्यासमा अथवा परीक्षामा वाक्य संश्लेषण गर्नुहोस् भनेर यसरी राखिदिएको प्रश्नलाई यस्तो बनाउँथ्यौँ। अब परीक्षामा अथवा अभ्यासमा वाक्य विश्लेषण गर्नुहोस् भनेर प्रश्न सोध्यो अनि यस्तो प्रश्न राखिदियो अथवा मानिलिउँ यही प्रश्न राखिदियो भने हामीले यसलाई के गर्नुपर्छ? यस्तो बनाउनुपर्छ। उल्टो प्रक्रिया हो। यस्तो छ भने यस्तो बनाउने, यस्तो छ भने यस्तो बनाउने। यस्तोलाई यस्तो बनाउने काम वाक्य संश्लेषण हो, अनि फेरि यस्तोलाई यस्तो बनाउने काम चाहिँ वाक्य विश्लेषण हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसो हुँदाखेरि यस विषयको कुरा यसरी स्पष्ट हुनुपर्छ। अब म अलिकति फरक अवस्थामा लैजान्छु। यो चाहिँ हामीले एउटा अनुच्छेद जस्तो चार पाँचवटा वाक्यलाई एकै ठाउँ जोडेर संयुक्त वाक्यमा संश्लेषण गऱ्यौँ अनि त्यसलाई विश्लेषण गर्दा कस्तो हुन्छ भन्ने कुरा पनि मैले यहाँ मौखिक रूपमा विद्यार्थी भाइ बहिनीहरूसँग मैले प्रश्न बनाएका कुरा र उत्तरमा लेखेका कुरालाई तुलना गरेर यस्तो र त्यस्तो भन्ने छलफल गराएँ। अब त्यस पछाडि हामी छोटा उदाहरणमा, टुक्रे उदाहरणमा जान्छौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै म यहाँ के लेख्छु भने एउटा प्रश्न, ऊ विद्यालय आएर गयो। मानिलिउँ हामीलाई परीक्षामा तलको वाक्य विश्लेषण गर्नुहोस् भनेर दिएको छ। मानिलिउँ प्रश्न तलको वाक्यलाई विश्लेषण गर्नुहोस् भनेर दिएको छ भने अब यसलाई विश्लेषण गर्नु पर्यो, हैन? यसरी दिएको छ भने विश्लेषण गर्नु पर्यो। विश्लेषण गर्दाखेरि के गर्नु पर्यो? जस्तै हेरौँ, ऊ विद्यालय गयो, हैन? विश्लेषण गर्नु भनेको चाहिँ टुक्र्याउनु है। यो संश्लेषण गरिएको अवस्था भनेको एकै ठाउँ भएको अवस्था छ, एउटै वाक्य छ, यो सरल वाक्यमा छ। अब हामीले यसलाई विश्लेषण गर्नु पर्यो भनेको टुक्र्याउनु पर्यो। टुक्र्याउँदाखेरि अब कसरी टुक्र्याउने त? ऊ विद्यालय, अब यहाँ आएरलाई के बनाउनु पर्यो? आयो, अनि के गर्नु पर्यो फेरि? ऊ अब विद्यालय आएर गयो भनेपछि विद्यालय आएर जाने काम कहाँ त भन्दा घर हो। ऊ गयो अथवा ऊ घर गयो भन्दा पनि हुन्छ, हैन? ऊ विद्यालय आयो, विद्यालय आएर गयो भनेको छ भने विद्यालय घरबाट विद्यालय आउने हो, अनि फेरि विद्यालयबाट जाने भनेको घर हो। त्यसले गर्दा ऊ घर गयो भन्दा पनि हुन्छ, ऊ गयो भन्दा पनि हुन्छ। भनेपछि यहाँ दुईवटा वाक्य रहेछन्, हैन? यो प्रश्नमा दुईवटा वाक्य रहेछन्, दुईवटा वाक्यलाई एकै ठाउँ जोडेर राखिएको रहेछ। त्यसलाई हामीले यसरी टुक्र्याउने काम गर्यौँ, भनेको विश्लेषण गर्ने काम गर्यौँ। वाक्य विश्लेषणको तहमा अब हामी अलिक फरक अवस्थामा, यहाँ दुईवटा मात्रै वाक्य छन्, अब अरू तीनवटा वाक्य भएको अवस्थामा हामी जान्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यसलाई म फेरि विश्लेषण गर्ने कुरालाई तीनवटा वाक्यको तहमा लैजान्छु। गणेश घर गएर गृह कार्य गरी खेल्छ। मानिलिउँ हामीलाई परीक्षामा यो प्रश्न राखिदिएको छ अनि हामीलाई प्रश्न के भनेको छ भने तलको वाक्यलाई विश्लेषण गरेर लेख्नुहोस् भनेको छ। मानिलिउँ हैन, विश्लेषण गरेर लेख्नुहोस् भनेको छ भने अब हामीले विश्लेषण गर्दा यहाँ कतिवटा वाक्य छन्? गणेश घर गएर भन्दाखेरि अब के गर्नु पर्यो? गणेश घर गयो भन्नु पर्यो, एउटा वाक्य भयो। अब त्यस पछाडि उसले गृह कार्य गर्यो, यहाँ गृह कार्य गरी भनेको छ नि त, हैन? उसले गृह कार्य गर्यो भन्नु पर्यो, अर्को दोस्रो वाक्य। अनि गयो नभनौँ किनभने यहाँ खेल्छ भन्ने कुरो छ है। अन्तिमको क्रियापद पनि हेर्नुपर्ने हुन्छ, यहाँ खेल्छ भनेको छ, त्यसले गर्दाखेरि यहाँ गयो नभनौँ, गर्यो नभनौँ, हैन, घर जान्छ भनौँ, किनभने अन्तिममा यो प्रश्नमा भएको वाक्य पुरा गर्दाखेरि अन्तिममा रहेको यो क्रियापद चाहिँ वर्तमान कालको सामान्य पक्षमा छ। त्यसो हुँदा यहाँ गयो भन्दा त भूतकालमा हुन्छ, फेरि अलि अमिल्दो भयो, काल मिलेन, त्यसो हुँदा मैले यहाँ जान्छ राखेँ। गणेश घर जान्छ, उसले गृह कार्य गर्छ, उसले पनि नराखौँ यहाँ, ल उसले पनि नराखौँ, हामीले यहाँ राख्दाखेरि सर्वनाम राख्दाखेरि ऊ मात्रै राखौँ, ऊ गृह कार्य गर्छ। अनि त्यस पछाडि अन्तिम वाक्य के छ हामीसँग त्यहाँ जोडिएको? ऊ खेल्छ। भनेपछि यी तीनवटा वाक्यहरू, गणेश घर जान्छ, ऊ गृह कार्य गर्छ, ऊ खेल्छ भनेर यो वाक्यमा तीनवटा वाक्यहरू एकै ठाउँ राखिएका रहेछन्।
अब हामीले त्यसलाई प्रश्नको निर्देशन अनुसार, प्रश्नको निर्देशनले हामीलाई भनेको थियो तलको वाक्यलाई वाक्य विश्लेषण गरी लेख्नुहोस् भनेको थियो। विश्लेषण गरेर, यसो हुँदा हामीले विश्लेषण गरेर लेख्यौँ यहाँ यसरी, हैन? यसरी विश्लेषण गरेर लेखिएको वाक्यमा तीनवटा वाक्य यहाँ लेखिएका छन्। भनेको यो प्रश्नको वाक्यमा तीनवटा वाक्य एकै ठाउँ जोडिएका रहेछन्, हैन? यसरी हामीले एउटा वाक्यमा भएका धेरै वाक्यहरू जो जोडेर राखिएका हुन्छन् ती धेरै वाक्यहरूलाई टुक्र्याउने काम चाहिँ वाक्य विश्लेषण हो, हैन? अनि फेरि परीक्षामा हामीलाई यस्तो प्रश्न राखिदिन्छ, भनेको गणेश घर जान्छ, ऊ गृह कार्य गर्छ, ऊ खेल्छ भनेर प्रश्नमा राखिदिएको हुन्छ। अनि प्रश्नको निर्देशन चाहिँ के हुन्छ भने तलको भनाइलाई अथवा तलका वाक्यहरूलाई, यहाँ तीनवटा वाक्य छ नि त, बहुवचनमा छ, त्यसले गर्दा तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनौँ भने त्यतिखेर चाहिँ हामीसँग प्रश्नका रूपमा यो रहन्छ। मानिलिउँ अब हामीलाई यस्तो प्रश्न दिएको छ भने हामीले संश्लेषण गर्नु छ। संश्लेषण गर्दाखेरि यस्तो बनाइदिने विद्यार्थी भाइ बहिनीहरू, संश्लेषण गर्दाखेरि यस्तो बनाइदिने, विश्लेषण गर्दा यस्तो बनाइदिने, हैन? तर संश्लेषण गर्दाखेरि हामी दुई तीनवटा अवस्थामा संश्लेषण गर्न सक्छौँ। हेरौँ है, कसरी कुन कुन अवस्थामा कसरी संश्लेषण गर्न सक्छौँ भन्ने कुराहरू यहाँ म बुझाउँछु। अब अन्तिम विषयवस्तु छलफल गर्दैछौँ। जस्तै मैले प्रश्नको निर्देशन लेखेँ, तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। विश्लेषण गर्ने तरिका चाहिँ त्यही एउटै मात्रै हो, तर वाक्य संश्लेषण गर्ने कुरामा चाहिँ हामी अलिक फरक अवस्था पाउँछौँ, हैन? त्यसले गर्दाखेरि मैले त्यो फरक अवस्था बुझाउनलाई यहाँ प्रश्नको निर्देशन लेखेको छु। तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। हामी संश्लेषण गर्दैछौँ, हैन? मैले अघि भर्खरै के भनेको थिएँ, विश्लेषण गर्ने तरिका चाहिँ अघि मैले जसरी सिकाएँ त्यसरी नै हो, त्योभन्दा बाहेक फरक अवस्था हुँदैन। तर संश्लेषण गर्दा चाहिँ फरक अवस्था हुन्छ। के हुन्छ फरक अवस्था हेरौँ है। अब यहाँ प्रश्न निर्देशन त्यस्तो छ, मानिलिउँ प्रश्न के छ भने, मानिलिउँ प्रश्न चाहिँ हामीलाई सरोज कलाकार हो, ऊ नाटक खेल्छ, ऊ नाटक खेल्छ, ऊ चलचित्र खेल्छ। मानिलिउँ यसरी राखिदिएको छ हामीलाई, तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ, हैन? अब हामीलाई विश्लेषण गरिएर यसरी विश्लेषित अवस्थाको यो प्रश्न राखिदिएको छ। हामीसँग यहाँ तीनवटा वाक्यहरू छन्। परीक्षामा यसरी तिनैवटा वाक्य सोधिन्छ, अभ्यासमा यसरी तिनवटै वाक्य हुन्छन् भन्ने छैन। अभ्यासमा चाहिँ हाम्रो तिनवटा, चारवटा, पाँचवटा, छवटासम्म, दसवटासम्म वाक्यहरू हुन सक्छन् अभ्यासमा। तर परीक्षामा चाहिँ हामीलाई के अघि मैले सुरुमा सिकाएछु, 4 अङ्कको प्रश्नका लागि चारवटा वाक्य हुन्छन् कि 1 अङ्कको प्रश्नका लागि दुईवटा वाक्यहरू जोडेर राखिदिएको हुन्छ। कि त्यसरी बुझौँ परीक्षाका लागि र अभ्यासका लागि। तर अहिले चाहिँ हामी यसरी सिक्दैछौँ, यहाँ तीनवटा वाक्य छन् प्रश्नमा रहेका वाक्य। अब हामी यसलाई एउटै वाक्यमा संश्लेषण गर्दैछौँ। सुरुमा हामी के लेख्छौँ भने सरोज कलाकार भएकाले, सरोज कलाकार भएकाले नाटक खेलेर, मैले लेखेँ, सरोज कलाकार भएकाले नाटक खेलेर चलचित्र खेल्छ भन्नु पर्यो, हैन? यो पहिलो विश्लेषणको तरिका है विद्यार्थी भाइ बहिनीहरू। यहाँ सरोज कलाकार भएकाले नाटक खेलेर चलचित्र खेल्छ भनेको यो चाहिँ सरल वाक्यमा संश्लेषण गर्यौँ हामीले। सरल वाक्यमा संश्लेषण गर्ने, हैन? हामीले वाक्यका प्रकार अघिल्लो कक्षामा सिकेका छौँ। सरल वाक्य भित्र पर्छ यो, किनभने यहाँ हामीसँग अघि एउटा, दुईटा, तीनवटा समापक क्रियापद थिए। हामीले ती तीनवटा मध्ये एउटा समापक क्रियापदलाई चाहिँ समापक बनाएर राख्यौँ अनि अरू दुईवटा समापक क्रियापदलाई चाहिँ हामीले एउटा असमापक बनायौँ अनि अर्को पनि असमापक बनायौँ, हैन? एउटा असमापक यहाँ बनायौँ, होलाई भएकाले बनायौँ असमापक, त्यसै गरी खेल्छलाई खेलेर असमापक बनायौँ अनि यो अन्तिमको खेल्छ भन्ने समापकलाई चाहिँ समापक नै बनायौँ। भनेपछि यो वाक्यमा दुईवटा असमापक क्रियापद छन्, एउटा समापक क्रियापद छ। मैले के बुझाएको थिएँ भने असमापक क्रियापद जति पनि रहने अनि समापक क्रियापद चाहिँ एउटा मात्रै रहने, संयोजक प्रयोग नभएको, सापेक्ष अथवा निरपेक्ष कुनै पनि संयोजक प्रयोग नभएको वाक्यलाई सरल वाक्य भन्छौँ भनेको थिएँ। अब मैले यो वाक्यलाई यसरी संश्लेषण गरेँ, हैन? भनेपछि यहाँ संयोजक पनि छैन अनि समापक क्रियापद पनि एउटा मात्रै छ, असमापक क्रियापद दुईटा छन्। त्यसले गर्दा यो वाक्य सरल वाक्यमा संश्लेषण गरिएको हो। भनेको सरल वाक्यमा संश्लेषण गर्नुहोस् भनेर हामीलाई यो प्रश्न राखिएको छ भने यसरी संश्लेषण गर्नु पर्यो, हैन? अब दोस्रोमा जाउँ हामी। सरोज कलाकार भएकाले, सरोज कलाकार भएकाले नाटक र अथवा रको ठाउँमा हामी अनि पनि प्रयोग गर्न सक्छौँ, हैन? र अथवा अनि दुईटा मध्ये हामी जुनै प्रयोग गर्न सक्छौँ। नाटक र चलचित्र खेल्छ, यस्तो बनायौँ। सरोज कलाकार भएकाले नाटक र चलचित्र खेल्छ अथवा सरोज कलाकार भएकाले नाटक अनि चलचित्र खेल्छ, हैन? अघि माथि पहिलो संश्लेषणमा चाहिँ हामीले संयोजक जोडेका थिएनौँ, त्यो भएर सरल वाक्यमा संश्लेषण भयो। तर दोस्रो वाक्यमा चाहिँ हामीले के जोड्यौँ? संयोजक जोड्यौँ, हैन? यो संयोजक पनि के भयो? निरपेक्ष संयोजक भयो। भनेपछि निरपेक्ष संयोजकले जोडेको वाक्य कस्तो हुन्छ? यहाँ अघि सरल वाक्य थियो, संयोजक मध्ये निरपेक्ष संयोजकले जोडेको छ भने अब कस्तो वाक्य हुन्छ? संयुक्त वाक्य हुन्छ। भनेपछि यो दोस्रो नम्बरको प्रश्न हामीले के गरेका छौँ? संयुक्त वाक्यमा संश्लेषण गर्यौँ, हैन? यो पहिलो नम्बरमा सरल वाक्यमा संश्लेषण गर्यौँ, दोस्रो वाक्यमा अब यसरी पनि संश्लेषण गर्न मिल्छ। यहाँ संयोजक प्रयोग भयो, निरपेक्ष संयोजक हो। यसरी निरपेक्ष संयोजक प्रयोग गरेर प्रश्नको वाक्यलाई संश्लेषण गरियो यसरी भने यो चाहिँ के हुन्छ? संयुक्त वाक्यमा संश्लेषण हुन्छ। अब फेरि हामी तेस्रोमा जाउँ, 3 नम्बरमा। फेरि यही प्रश्नलाई हेरौँ है। अब माथि हामीसँग प्रश्नमा यहाँ यस्तो छ, तीनवटा वाक्यहरू छन्। अब म यहाँ लेख्छु, जब सरोज कलाकार हुन्छ तब नाटक र नाटक तब ना जब सरोज कलाकार भएर नाटक खेल्छ, जब सरोज कलाकार भएर नाटक खेल्छ तब चलचित्र खेल्छ, हैन? जब सरोज कलाकार भएर नाटक खेल्छ तब चलचित्र खेल्छ। अब यहाँ अर्को तरिकाले फेरि के गर्यौँ हामीले, वाक्य संश्लेषण गर्यौँ। प्रश्न हामीलाई यसरी राखिदिएको छ, तेस्रो प्रकारले हामीले यसरी संश्लेषण गर्यौँ। यहाँ तेस्रो प्रकारमा जब तब भनेर संयोजक आएको छ, अनि यो जब तब भनेको संयोजक चाहिँ सापेक्ष संयोजक हो। अघि र अथवा अनि मध्ये एउटा प्रयोग गर्न मिल्छ, जुन पनि भनेको थिएँ, यो चाहिँ निरपेक्ष थियो, त्यही भएर संयुक्त वाक्यमा संश्लेषण भयो। अब यो चाहिँ जब तब प्रयोग भएपछि यो चाहिँ सापेक्ष संयोजकको जब तब चाहिँ त्यसो हुँदाखेरि अब यसलाई चाहिँ हामी के भन्न सक्छौँ, मिश्र वाक्यमा संश्लेषण भन्छौँ यसलाई चाहिँ हामी। यसरी भनेको वाक्य विश्लेषण गर्दा चाहिँ अघि मैले जसरी सिकाएको छु त्यसरी नै हो, र संश्लेषण गर्दा चाहिँ मानिलिउँ यस्तो प्रश्न छ भने अब सरल वाक्यमा संश्लेषण गर्दा यस्तो हुन्छ। मैले यस विषयमा अघि उल्लेख गरेको छु, असमापक क्रियापद जति पनि हुने, समापक क्रियापद एउटा मात्रै रहेको, संयोजक नरहेको, सरल वाक्यमा परिणत गर्नु, सरल वाक्यमा संश्लेषण गर्नु। अनि यहाँ निरपेक्ष संयोजक प्रयोग गरेर एउटै वाक्यमा जोड्नु, बनाउनु, संयुक्त वाक्यमा संश्लेषण गर्नु। त्यसै गरी सापेक्ष संयोजक प्रयोग गरेर एउटै वाक्य बनाउनु, मिश्र वाक्यमा संश्लेषण गर्नु हो। तर यी तीनवटै उत्तरहरू भनेको 1 नम्बर, 2 नम्बर र 3 नम्बरमै भएका तीनवटै वाक्यहरू संश्लेषण गरिएको अवस्थामा छन्, हैन? अब फेरि यसलाई उल्ट्याउँछु, अन्तिममा म एक दुईवटा वाक्य बोल्ने क्रममा छु। उल्ट्याउँदा के भन्छु भने यो 1 नम्बर, 2 नम्बर र 3 नम्बर लेखिएका वाक्यहरूमध्ये कुनै पनि एउटा वाक्य यो सरल वाक्यमा संश्लेषण गरिएको अवस्था होस् अथवा संयुक्त वाक्यमा संश्लेषण गरिएको अवस्था होस् वा मिश्र वाक्यमा संश्लेषण गरिएको अवस्थामा रहेको यो वाक्य होस्, परीक्षामा हामीलाई प्रश्न बनाएर राखियो अनि हामीले विश्लेषण गर्नुपर्ने भयो भने त्यतिखेर विश्लेषण गर्दाखेरि चाहिँ यो यहाँ अहिले हामीले संश्लेषण गर्दाखेरि यो प्रश्न जस्तो छ, त्यतिखेर विश्लेषण गर्दाखेरि यी तीनवटा मध्ये कुनै एउटा प्रश्न भएर आयो भने उत्तर यसरी लेख्नुपर्छ। भनेको विश्लेषण गर्ने विधि चाहिँ एउटै छ, संश्लेषण गर्ने विधि चाहिँ यसरी हामी तीनवटा अवस्थामा सरल वाक्यमा संश्लेषण, त्यसै गरी मिश्र वाक्य, संयुक्त वाक्यमा संश्लेषण अनि त्यस पछाडि मिश्र वाक्य, सरल वाक्यमा संश्लेषण, संयुक्त वाक्यमा संश्लेषण र मिश्र वाक्यमा संश्लेषण। यसरी विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको विषयवस्तु अघि सुरुमा हामीले पहिलो विषयवस्तु प्रेरणार्थक र अप्रेरणार्थक भन्ने शीर्षकमा छलफल गऱ्यौँ। त्यस पछाडि हामी दोस्रो शीर्षक वाक्य संश्लेषण र विश्लेषण शीर्षकमा प्रवेश गऱ्यौँ। यसमा पनि अब संश्लेषण भनेको के हो, विश्लेषण भनेको के हो मैले बुझाउने प्रयास गरेँ र संश्लेषण कसरी गर्ने, विश्लेषण कसरी गर्ने भन्ने विषयलाई लिएर पनि मैले धेर थोर अभ्यासहरू गराएको छु। यसरी त्यसका आधारमा मैले आजको कक्षा यहीँ पुरा भएको घोषणा गर्दछु। बाँकी कुरा कक्षा सिकाइका क्रममा छलफल गर्दा देखिएका केही कमजोरीहरू हुन सक्छन्, ती कमजोरीहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ।
त्यति मात्रै नभएर मेरो युट्युब च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न पनि बिर्सिनु हुने छैन भन्ने आग्रह गर्दै अर्को विषयवस्तु लिएर अर्को कक्षामा पुनः भेट्ने बाचासहित म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।